प्रिय सन्तगणहरू, फेरि आजको नयाँ भिडियोमा तपाईहरुलाई मेरो पूर्ण स्वागत छ। म तपाईहरुलाई आग्रह गर्छु, तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। अनि तपाईहरुले जे आशिष पाउनुहुन्छ त्यो कमेन्ट्सहरूमा तपाईहरुले राखी पनि दिनुहोस् अनि लाइक बटनहरू थिचिदिनुहोस् है। त आज हाम्रो पाठ रहेको छ, हाम्रो नयाँ भिडियो छ फिलाडेल्फियाको मण्डली। हामी गर्दै गर्दै प्रकाशित वाक्यको छैटौँ मण्डलीमा हामी आइसकेका छौँ। अनि यो फिलाडेल्फियाको मण्डली चाहिँ टर्कीको अलासेहेर भन्ने सहरमा अवस्थित रहेछ यो मण्डली। अनि यो मण्डलीमा चाहिँ अब के के छ त? प्रभु येशू मसीहले के सन्देश पठाउनु भएको थियो? What did he want to relay to the church of Philadelphia? यो अरू मण्डलीहरू भन्दाखेरि अलग्गै, अलिकति छुट्टै प्रकारको मण्डली छ। अनि यो मण्डलीलाई चाहिँ मैले वास्तविक नाम दिनुपर्दाखेरि म एडोरेबल चर्च भनेर भन्छु। अर्थात् नेपालीमा भन्ने हो भने बुझ्ने भाषामा ख्रीष्टको प्यारो मण्डली, ख्रीष्टको प्यारो मण्डली, the beloved church, the loving church of Christ. यहाँनिर किन यस्तो भन्न मैले रुचाएँ भन्दाखेरि चाहिँ यो मण्डली अलि अलग्गै अलग्गै, अरू हेरेर अलिकति अलग्गै छ। प्रकाशित वाक्य 3 अध्यायको तपाईँ र मैले हेऱ्यौँ भने 7 पददेखि लिएर 13 पदसम्म यो लेखिएको चिठी छ। म सरर तपाईहरुलाई बताइहाल्छु है त। 7 पदमा प्रभु येशू मसीहलाई यहाँनिर चिनाइएको छ। प्रभु येशू मसीह कुन प्रकारले यहाँनिर चिनिनु भएको छ। सेक्सन, त्यही 7 पदको सेकेन्ड सेक्सनमा मैले हेऱ्यो भने, "This thing saith he that is holy." उहाँ पवित्र हुनुहुन्छ भनेर यहाँनिर चिनाइएको छ, उहाँ चिनिनुहुन्छ। अनि Lord Jesus Christ, he is holy forever. He was born holy, he remained holy, so he is holy forever. He that is true, he himself calls him true. I am the way, the truth and the life. बाटो, सत्य र जीवन मै हुँ भनेर उहाँले भन्नुहुँदैछ। अनि यहाँ पनि भन्नुहुँदैछ, जो चाहिँ सत्य हुनुहुन्छ। अनि तेस्रो कुरा चाहिँ उहाँको के छ यहाँ भन्दाखेरि, He that hath the key of David, दाउदको साँचा जसकोमा छ भनेर, जस्तो आइजाया 22 अध्यायको 22 पदमा पनि तपाईँले हेर्नुभयो भने त्यो प्रभु येशू मसीहको गुणलाई पाउनुहुन्छ। अनि अर्को कुरा, He that openeth and no man shutteth, जसले खोल्नुहुन्छ अनि कोही मान्छेले पनि त्यसलाई बन्द गर्न सक्दैन। सभरिन लर्ड, सार्वभौमिक परमेश्वर, सर्वशक्तिमान, सर्वेसर्वा परमेश्वर भनेर प्रभु येशू ख्रीष्ट यहाँ चिनिनुहुन्छ। And he that shutteth and no man openeth. उहाँले बन्द गर्नुभयो भने कसैले खोल्न पनि सक्दैन, उहाँले खोल्नुभयो भने कसैले बन्द गर्न पनि सक्दैन। मतलब, he is the sovereign authority. उहाँ चाहिँ सर्वाधिकारी परमेश्वर हुनुहुन्छ। Once decided, it is decided. Nobody is going to alter. 8 पदमा अरू मण्डली जस्तो यो मण्डलीको पनि काम हेरिराख्नु भएको छ परमेश्वरले। I know thy works. Behold, I have set before thee an open door, and no man can shut it, for thou hast a little strength, and hast kept my word, and hast not denied my name. काम हेर्नुहुँदैछ, अनि त्यो काम हेरेर प्रभु येशू मसीहलाई मन पर्यो, परमेश्वरलाई मन पर्यो। त्यही कारण the open door means the welcoming door is kept for this church. तिमीहरूलाई एकदम स्वागत छ मेरो राज्यमा भनेर यहाँनिर स्वागतको ओपन डोर, खुला दरवाजा उहाँले राखिदिनु भएको छ 8 पद अनुसार। अनि and no man can shut it, कसैले यसलाई बन्द गर्न सक्दैन। मैले तिमीहरूलाई आउन दिएको छु, मैले तिमीहरूलाई welcome गर्दछु। If I am welcoming you, if I am letting you in, nobody can stop you. So it is the ultimate decision of Christ.
whether to let you in the heaven or just keep you outside. So here he says that nobody can shut it. कसैले पनि यसलाई बन्द गर्न सक्दैन। For thou hast a little strength. तिम्रोमा थोरै शक्ति अझै पनि छ। Maybe the church had to go through so many things. यो पनि अफ्लिक्टेड चर्च थियो होला, सानो मण्डली छ, ठुलो छैन यहाँनिर। र पनि त्यस्तो अवस्थामा पनि उनीहरूले अलिकति के बल, सामर्थ, शक्ति उनीहरूले जोगाएर राखेका छन्। And hast kept my word and hast not denied my name. उनीहरूले जस्तै परिस्थिति अवस्थामा पनि प्रभु येशू ख्रीष्टको नामलाई उनीहरूले संरक्षण गरेर राखेका छन् अनि उहाँको आज्ञालाई उल्लङ्घन गरेका छैन। Very good, very good. कस्तो राम्रो गुण छ यो मण्डलीको, हेर्नुहोस् त। 9 पद, Behold, I will make them of the synagogue. अब यहाँ पनि विरोधीहरू नभएको होइन, फिलाडेल्फिया मण्डलीका विरोधीहरू पनि थिए। सिनागोग अफ सेटन है, शैतानको सभाकाहरू छन्, which say they are Jews. उनीहरू पनि यहाँ पनि कति आएर हामी यहुदी हौँ, हामी यहुदी हौँ, हामी पक्का यस्तो क्रिस्चियन हौँ, हामी उस्तो क्रिस्चियन हौँ भनेर उनीहरूले कुरा गर्थे। But do lie, तर त्यो चाहिँ सबै झुट थियो। Behold, I will make them to come and worship before thy feet. हेर, तिनीहरूलाई चाहिँ म तिमीहरूको पाउमा निहुरेर तिमीहरूलाई दण्डवत गर्ने बनाउँछु। कस्तो ठुलो अधिकार, कति ठुलो अनर, आदर दिएको क्या प्रभुले यहाँनिर। Before thy feet and to know that I have loved thee. अनि यसले चाहिँ उनीहरूले थाहा पाउनेछन् कि, अनि फिलाडेल्फियाका मण्डलीका विश्वासीहरू आफैले थाहा पाउनुहुनेछ कि प्रभुले उनीहरूलाई कतिको प्रेम गर्नुहुँदो रहेछ। Let's go to verse 10. Because thou hast kept the word of my patience. तिमीहरूले मेरो धीरजको वचनलाई तिमीहरूले संरक्षण गरेर राख्यौ। I also will keep thee from the hour of temptation. जब परीक्षा आउँछ, जब समस्या आउँछ, परिस्थिति आउँछ, म पनि तिमीहरूको संरक्षण गर्छु है। Give and take. प्रभुले त्यत्तिकै छोड्नु हुँदैन। दुःखको दुःख, दुःखको दुःख, त्यो तपाईँ र मेरो दुःख बिर्सेर जाने दुःख होइन। तर प्रभुले भन्नुहुँदैछ, म पनि तिमीहरूलाई परीक्षाको समयमा तिमीहरूको संरक्षण गर्नेछु। Which shall come upon all the world. यो तिमीहरूमाथि मात्रै होइन, यो परीक्षा सारा विश्वका सबै लोकहरूमाथि आउँछ, सबै लोकहरूमाथि आउँछ। To try them that dwell upon the earth. जो जो यो पृथ्वीमा बसोबासो गरेका छन्, उनीहरू सबैको जाँच हुनको लागि यो परीक्षाहरू आउँछ। अनि तिमीहरूको पनि आउँछ। तिमीहरूलाई आउँदाखेरि चाहिँ म तिमीहरूको प्रोटेक्सन म गर्छु। He is taking the responsibility of taking care of the church of Philadelphia, the believers of Philadelphia. Let's move to 11. Behold, I come quickly. I am not going to delay. It's not going to be that long. I will come quickly. Hold that fast which thou hast. म चाँडै नै आउँछु, तिमीहरूसँग जे छ त्यसलाई तिमीहरूले बलियो गरी पक्रिराख। Hold that fast means hold it strongly, don't let it go till I come. I won't delay, I won't take too long. So, but the one that you have, hold it fast, that no man take thy crown. And there will be people trying to take away the crown that you have received from me. Don't let any man take your crown away. 12th verse, Him that overcometh will I make a pillar in the temple of my God. And in the earlier churches also, the overcomers, they were always promised. अगाडिको मण्डलीहरूमा पनि जो जो विजेताहरू छन्, उनीहरूलाई प्रतिज्ञा गरेको थियो। यहाँ पनि प्रतिज्ञा छ। त्यो चाहिँ के छ भन्दाखेरि, I will make a pillar in the temple of my God. मेरा परमेश्वरको मन्दिरमा तिमीहरूलाई म खाँबो बनाउँछु। खाँबो भनेको the strength, एउटा स्टेबिलिटीको चिन्ह क्या, स्थिरताको चिन्ह। म तिमीलाई त्यहाँनिर एउटा स्थिर विश्वासी बनाएर राख्छु। And he shall go no more out, and I will write upon him the name of my God. ऊ अब फेरि बाहिर जाने छैन। He will not leave the house of God.
He will remain in the house of God. Pillar कहिले घरबाट पिलर बाहिर जान्छ र खाँबोहरू जान्छ? जाँदैन नि। आज त्यस्तै प्रकारले यो फिलाडेल्फियाको मण्डली पनि, यहाँका विश्वासीहरू पनि अब त्यहाँको पिलर बनेर बस्नेछन्, खम्बा बनेर बस्नेछन्। अनि उनीहरूमाथि चाहिँ म मेरो परमेश्वरको नाम लेखिदिनेछु अनि उहाँको सहरको नाम लेखिदिनेछु, जो चाहिँ नयाँ जेरुसलेम भनेर भनिनेछ। Which cometh down out of the heaven from my God. जो कहाँबाट आउँछ? त्यो यहाँ संसारमा भएको यरुसलेम होइन, त्यो त माथि स्वर्गबाट मेरा परमेश्वरबाट आउने त्यो सहर हो। And I will write upon him my new name. अनि उसमाथि म मेरो नयाँ नाम पनि लेखिदिन्छु। सब मार्क क्या, मार्क पक्का यो चाहिँ प्रभु येशू ख्रिस्टको, यो चाहिँ परमेश्वरको हो भन्ने सिल छाप लगाउने क्या। 13th, he that hath an ear, let him hear what the Spirit saith unto the churches. ज जसको कान छ उनीहरूले सुनुन् आत्माले मण्डलीलाई के भन्नुहुँदैछ। आज यो खालि फिलाडेल्फियाको मण्डलीको लागि मात्रै होइन, यो सारा विश्वव्यापी मण्डलीहरू, सबै क्रिस्चियनहरू, वर्ल्ड वाइड क्रिस्चियनहरूको लागि पनि हो। अनि तपाईँ र मैले चाहिँ सुनेर अब तपाईँ र मैले कस्तो प्रकारको प्रतिक्रिया प्रकट गर्नुपर्ने हो त? How we should be acting in the house of God? Should we be like the church of Philadelphia? कि आज हामी, तपाईँ र म आज फिलाडेल्फियाको मण्डलीको जस्तै हुनुपर्छ, या त तपाईँ र म एफेससको जस्तो, थियाटिराको जस्तो, सार्डिसको जस्तो, अनि अर्को एउटा मण्डली थियो पर्गामसको जस्तो तपाईँ र म हुने हो? दुईटा मण्डली एकपट्टि छ, those are adorable, दुईटा एकदम ख्रिस्टको प्यारो प्यारो मण्डली छ भने अरू चारवटा जुन हामीले हेऱ्यौँ तिनीहरू चाहिँ अलग्गै छ। उनीहरूमाथि चाहिँ एकदम अलिकति कडा नजर प्रभु येशू ख्रिस्टले राख्नुभएको छ। त्यही कारण आज यहाँबाट तपाईँ र मैले जान्नुपर्ने कुरोहरू चाहिँ, की लेसन्स, तपाईँ र मैले यो फिलाडेल्फियाको मण्डलीबाट हामीले के जान्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ र मेरो जुन मण्डलीको साइज छ नि, कति मण्डली सानो सानो छ, एकदम छोटा सा है, मसिनो छन्, तर परमेश्वरलाई त्यो ठुलो सानोसँग मतलब छैन, तर तपाईँ र मेरो विश्वासयोग्यतालाई परमेश्वरले हेर्नुहुन्छ। एक त्यो भयो भने कतिवटा अब त्यो सतावट आउँछ, खेदो आउँछ, मण्डली सानो हुन्छ, विश्वासीहरू गरिब हुन्छन्, कमजोर हुन्छन्, दुर्बल हुन्छन्, बिरामी, रोगीहरू, लङ्गडे, लुत्ता हो, त्यस्तै परमेश्वरको राज्यमा आउने विश्वासीहरू त्यस्तै त हो नि है। त्यसले केही पनि प्रभाव गर्दैन है। That's not going to affect the God's thought upon the church. परमेश्वरले अघि मैले भने नि विश्वासयोग्यतालाई हेर्नुहुन्छ, तपाईँ र मेरो फाल्टु त्यो बाहिरी देखावटी त्यो दुर्बलतालाई उहाँले हेर्नुहुँदैन। अब अर्को चाहिँ खुला दरवाजाको विषयमा, अर्थात् welcoming thing always comes from Christ. क्राइस्टले नै तपाईँ र मलाई welcome गर्नुहुन्छ। Open doors are always set by Christ. जति पनि खुला दरवाजा हुन्छ त्यो ख्रिस्टले राखिदिनुहुन्छ। तपाईँ र मेरो भाग्यले खोल्ने होइन, तपाईँ र मेरो धर्म कर्मले खोल्ने होइन, अरू कोही मान्छेहरूले तपाईँ र मेरो लागि त्यो खुला दरवाजा खोलिदिने पनि होइन। अनि उनीहरूले ख्रिस्टले खोलेको हाम्रो दरवाजा कसैले थुन्न पनि सक्दैन। चाहे तपाईँ र मलाई कुटोस्, पिटोस्, मारोस्, जेसुकै गरोस्, तपाईँ र मेरो सेवा घर जलाइदियोस्, घरहरू जलाइदियोस्, लुटोस्, लैजाओस्, हाम्रो नानीहरूलाई स्कुल पढ्न नदियोस्, जेसुकै गरोस्, तर जुन त्यो मुक्तिको ढोका चाहिँ प्रभु येशू ख्रिस्टले खोलेपछि त्यो हमेसा खुला रहन्छ, कसैले त्यो थुन्न सक्दैन। तेस्रो कुरा चाहिँ अब जो छ, यदि तपाईँ र म प्रभु येशू ख्रिस्टमा लगनशील भएर तपाईँ र म लागिरह्यौँ भने तपाईँ र मेरो लागि त्यो अनन्तको इनाम छ, इटर्नल रिवार्ड आउँछ। अनि फाइनली तपाईँ र मैले अन्तिम याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्ट चाँडै आउनुहुँदैछ। त्यस कारणले गर्दा तपाईँ र मैले जे पनि पाएका छौँ आज त्यो कुरालाई चाहिँ तपाईँ र मैले बलियो गरी पक्रिराख्ने हो। त प्रभुले तपाईँ र मलाई सहायता गरेका हुन्। प्रिय हो, फिलाडेल्फियाको मण्डलीका विश्वासीहरू जस्तै तपाईँ र म पनि बनौँ। प्रभुले हामीलाई आशिष दिएका हुन्। जय मसीह।